केही छैन, जति उहाँहरूले मागेकै पो के छ र? मैले मागेको त मलाई त केही लागेन। उहाँहरूको जो नोक्सान हो त्यसको क्षतिपूर्ति त कहिले हुनै सक्दैन, नेभर बी, कहिले हुनै सक्दैन र राज्यले गर्न पनि सक्दैन। जिउँदो फर्काएर त ल्याउन सक्दैन। उहाँहरूको त वास्तवमा त्यो छोरा हो नि, छोरा अमूल्य चिज थियो, अब मूल्यवान भनौँ न उहाँहरूको लागि, त्यस्तो छोरा गयो होइन। अब तैपनि के छ भने बाँचुन्जेललाई एउटा अलिकति राज्यबाट मद्दत हुन्छ कि, कोसिस त उठ्ने त उहाँहरूले गर्ने हो होइन, अर्काले दिएर खाएर त के हुने हो। कोसिस त उहाँले, अब उहाँ घर व्यवहार सबै छोडेर बसेको मान्छेले फेरि यो नातिहरूको लागि त बाउ बनेर उभिनु पर्यो। अब त्यही हो, त्यसमा राज्यले कति मद्दत गर्छ, कतिसम्म, कति पर्सेन्टसम्म सहयोग गरेर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति परिवारलाई राहत हुन्छ भन्ने त्यही विषयमा उहाँहरूसँग बसेर छलफल।
अगाडि आइराख्नु या सञ्चार मन्त्रीज्यू पनि आइराख्नु भएको।
अब टिकाको दिन सम्माननीय प्रधानमन्त्रीज्यूले पनि टिका लगाउनु भएन र म आफैले पनि टिका लगाइन र यो आजको दिन चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना अनुसार मृतक तथा शहीद परिवारलाई भेटघाट गर्ने र उहाँहरूलाई खास गरेर अलिकति उहाँहरूसँग समय बिताउने भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको चाहना बमोजिम हामी आज काठमाडौँ जिल्लाको केही शहीद परिवारहरूलाई भेटघाट गर्न आयौँ र उहाँहरूको कुराहरू पनि सुन्यौँ, हाम्रा कुराहरू पनि केही राख्यौँ, उहाँहरूको चाहनाहरू पनि सुन्यौँ र केही सुख दुःखका कुराकानीहरू पनि गऱ्यौँ र शहीदहरूको रगत माथि अन्याय हुँदैन र शहीदहरूको रगतले न्याय पाउनुपर्छ भन्ने सबै परिवारहरूको चाहना रहेको छ र देशकै चाहना पनि रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई एकदमै गहन रूपमा लिनुभएको छ र सम्माननीय प्रधानमन्त्री शुसिला कार्कीज्यूको तर्फबाट सबै परिवारलाई सान्त्वना दिने चाहिँ उहाँले प्रयास गर्नुभएको छ र सरकारको तर्फबाट शहीद परिवार, घाइते परिवार, सम्पूर्ण जेन-जी युवाहरू र सम्पूर्ण जनताहरूको साथमा सरकार छ भन्ने कुराहरूको चाहिँ उहाँहरूले प्रतिबद्धता फेरि पनि दोहोऱ्याउनु भएको छ। आजलाई यति नै। धेरै ज्यूको त्यो रूपमै सम्माननीयज्यूले गर्नुहुन्छ, त्यसपछि घाइतेहरू, त्यसपछि अरू अरू कुराहरू पनि कुराकानी ल त है।
कति वर्षको बाबु? कति? मान्छेको के हुन्छ भने छोरोले आफूलाई अन्तिममा ठाउँ
तपाईँ इमिडिएट एयरपोर्ट गएर त्यो के हो एकचोटि इमिडिएट गर्नु, नभए म आफै एयरपोर्ट आउँछु।
के हो, उसलाई त जिन्दगीभरलाई उसको त शून्य भयो। कि त पढ्छन् लेख्छन् बिहा हुन्छ होइन, यिनीहरू उसको लागि त जिन्दगी खत्तम, उसको डुब्यो। अनि हामी त्यही सोच्दैछौँ, उहाँहरूसँग सल्लाह गर्दैछौँ कि उहाँहरूको आगामी कसरी भविष्य सुध्रिन्छ।
यो